हेलो दर्शक नमस्ते, म Dhiraj Thapa. Welcome to my YouTube channel. New day new भ्लगको साथ म तपाईँहरूसँग आइसकेको छु भने आज म तपाईँलाई पोखरा न्यू एयरपोर्टको सम्बन्धी भिडियो बनाएको छु। म आज तपाईँलाई पोखरा न्यू एयरपोर्ट भिजिट गराउँदैछु साथीहरू है। यो चाहिँ पोखरा न्यू एयरपोर्ट अगाडि म आइसकेको छु भने अब यो पोखरा न्यू एयरपोर्ट अगाडिको रोड है साथीहरू बन्दैछ। यो सम्बन्धी मैले हिजो तपाईँहरूलाई भिडियो बनाइसकेको थिएँ भने त्यसमा गएर हेर्न सक्नुहुन्छ। र आज भने म तपाईँलाई पोखरा न्यू एयरपोर्ट भित्र लाँदैछु साथीहरू है। अब म पोखरा न्यू एयरपोर्टभित्र छिर्दैछु। यो चाहिँ न्यू एयरपोर्ट अगाडि रोड चाहिँ बन्दैछ साथीहरू। हिजो मैले भिडियो हालिसकेको छु भने अब आज म तपाईँलाई पोखरा न्यू एयरपोर्टको भिजिट गराउँदैछु है साथीहरू। यहाँको रोड हेर्न सक्नुहुन्छ साथीहरू। यहाँको चाहिँ रोड चाहिँ पिच गरेको छैन। यहाँको रोड चाहिँ यो ढलानले बनाएको छ साथीहरू। ढलान पनि नयाँ प्रविधिले बनाएको ढलान हो। यो 50 वर्ष वारेन्टी भन्ने सुनिएको छ साथीहरू। मलाई लाग्छ यो 50 वर्ष वारेन्टीको साथ बनाएको रोड हो साथीहरू है। यहाँको रनवे रोड सबै साथीहरू है, ट्याक्सी पार्किङ सार्किङ सबै साथीहरू यो चाहिँ ढलानले बनाएको साथीहरू है। नयाँ प्रविधि साथ ढलानले मात्रै। यहाँको पोखराको एयरपोर्टको रनवे पनि पुरै ढलान है साथीहरू। पिच भनेको कहीँ छैन साथीहरू, पुरै ढलानै ढलान। अब म पोखरा न्यू एयरपोर्ट टर्मिनल अगाडि आइसकेको छु भने देख्न सक्नुहुन्छ टर्मिनल। हजुरहरूले पोखरा न्यू एयरपोर्टको टर्मिनल हेर्दाखेरि टर्मिनल देख्न सक्नुहुन्छ साथीहरू है। पुरा युरोपको भित्र रोड हुन्छ नि साथीहरू, त्यस्तै चाहिँ ऊ हुन्छ साथीहरू, महसुस हुन्छ यहाँभित्र छिर्दाखेरि। ट्याक्सी पार्किङ, गाडी पार्किङ, बाइक पार्किङहरू चाहिँ एकदम राम्रो छ साथीहरू। यहाँ एकदम तरिकाबद्धले बनाएको छ साथीहरू यहाँ। अब हामी भने पुरा टर्मिनल अगाडितिर जाँदैछौँ। फुल गार्डनहरू साथीहरू, ट्याक्सी पार्किङ, बाइक पार्किङहरू, गाडी पार्किङहरू एकदम व्यवस्थित तरिकाले बनाएको छ। हामी टर्मिनल अगाडिबाट जाँदैछौँ साथीहरू। भने हामी एक्जिट हुँदैछौँ साथीहरू। अब है, अब हामी चाहिँ एक्जिट हुँदैछौँ। वा, एक्जिट हुँदाखेरि चाहिँ एकदम राम्रो चाहिँ भ्यू देखिन्छ साथीहरू यहाँ। साथीहरू वाउ, माछापुच्छ्रे, धौलागिरी अनि अन्नपूर्ण एबिसी साथीहरू। वाउ, सिन चाहिँ दामी छ क्या साथीहरू। भर्खरै एयरपोर्टमा झरेर चाहिँ बाहिर आउट हुँदाखेरि चाहिँ, एक्जिट हुँदाखेरि चाहिँ सिन चाहिँ एकदम के पोखराको चाहिँ झल्को दिन्छ क्या साथीहरू। वा, पोखरा एयरपोर्टभित्र र बाहिर निस्किने बेलामा चाहिँ होइन सिधै 90 डिग्री 12 बजेको लाइनमा चाहिँ हेर्नुहोस् साथीहरू, ठ्याक्क माछापुच्छ्रे के ठलल्ल बलेको देखिन्छ साथीहरू है। अनि अन्नपूर्ण एबिसी टक्क है साथीहरू, नहेरे नि हेरौँ हेरौँ जस्तो के साथीहरू। तपाईँहरू पोखरा आउनुभयो भने न्यू एयरपोर्टभित्र छिरेर यो भ्यू चाहिँ हेर्नु होला है साथीहरू। मनै लोभ्याउँदो खालको भ्यू छ के साथीहरू यहाँ चाहिँ। वाउ, बाटो नि त्यस्तै राम्रो छ साथीहरू, अनि त्यसपछि भ्यू त्यस्तै राम्रो छ। यहाँ त बसेर पुरा हेरिरहँ जस्तो लाग्छ क्या साथीहरू मलाई पनि है। म यत्रो पोखरा बस्छु र पनि मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो भ्यू देख्दाखेरि चाहिँ एकदम के साथीहरू, म त 8-10 मिनट बसेरै टक्क हेरिदिन्छु कि साथीहरू।
अब म भने पोखरा गेटबाट चाहिँ बाहिर निस्किँदैछु साथीहरू है, मेन हाइवेमा जाँदैछु। भने आज म तपाईँहरूलाई यहाँदेखि अब एयरपोर्ट गेटदेखि पृथ्वी चोकसम्मको बस पार्कसम्मको चाहिँ भिडियो चाहिँ नि देखाउँदैछु साथीहरू है। हामी भने अब लगभग लगभग शिव चोक आइपुगिसकेका छौँ साथीहरू। अब यहाँ शिव चोकदेखि तपाईँको मियापाटन चोकसम्म चाहिँ कच्ची नै छ है साथीहरू बाटो। यहाँ चाहिँ अब त्यो विभिन्न बाटोमा लैजाने गिटीहरू चाहिँ राखेको छ। यहाँ पनि अब यताबाट पनि छिट्टै हुन्छ साथीहरू। अब यताबाट खाली गराउँदैछ यहाँको गिटी, सायद अब छिट्टै बनाउनलाई होला, सायद गिटी पनि खाली गर्दै गर्दै गरिसकेको छ। भने सिटी लाइन चाहिँ बनाएको छैन, सिटी लाइन चाहिँ बनाउन बाँकी नै छ भनेदेखि मियापाटन चोकदेखि तपाईँको इन्द्र चोकसम्म चाहिँ पुरै दुवै साइड चाहिँ पिच छ है साथीहरू। यहाँदेखि अब हामी बायाँतर्फबाट जाँदैछौँ साथीहरू। यहाँदेखि इन्द्र चोकसम्म चाहिँ दुवैतर्फ बाटो पिच छ साथीहरू। अमरसिंह चोक अनि बुद्ध चोकदेखि हुँदै इन्द्र चोकसम्म दुवैतर्फ सिङ्गल पिच चाहिँ भइसकेको छ साथीहरू है। सिटी लाइन चाहिँ बनेको छैन, पिच चाहिँ दुवै साइड बनिसकेको छ साथीहरू। यहाँ चाहिँ यो चाहिँ अमरसिंह चोक भयो। अमरसिंह चोकबाट हामी अगाडि बढ्दैछौँ। अहिले भने हामी साथीहरू बुद्ध चोक आइसकेका छौँ भने यहाँदेखि दाहिनेतर्फ जानुभयो भने तपाईँ गण्डकी हस्पिटल पुग्न सक्नुहुन्छ भने बायाँतर्फ जानुभयो भने इन्डियन एम्बेसी पुग्न सक्नुहुन्छ साथीहरू है। इन्डियन एम्बेसी, छिनडाँडा, अब यहाँको अनेक अनेक ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ साथीहरू है। यो बुद्ध चोकबाट साथीहरू, बुद्ध चोकबाट अलिकति अगाडि चाहिँ इन्द्र चोक छ। इन्द्र चोकसम्म यो अब हामी बुद्ध चोकबाट अगाडि बढ्दैछौँ भने चाइना कम्पनीले बनाउने बाटो चाहिँ क्लियर हुन्छ साथीहरू। अब यहाँदेखि अगाडि चाहिँ जुन पुल बनाइरहेको कन्स्ट्रक्सन छ उही पुलले चाहिँ यहाँदेखि पृथ्वी चोकसम्म चाहिँ यही पुल कम्पनीले चाहिँ बनाउँछ साथीहरू। पुल निर्माण कम्पनीले चाहिँ यहाँदेखि अगाडि चाहिँ पुल निर्माण कम्पनीले चाहिँ बाटो बनाउनुहुन्छ साथीहरू है। भने पुलको पनि मैले यो सेती ब्रिजको पनि मैले भिडियो हालिसकेको छु भने अब फेरि म तपाईँहरूको अगाडि नयाँ भिडियो लिएर आउनेछु। पुलको काम चाहिँ निर्माण जारी छ, तर छिट्टै अलि कामको स्तर उन्नति नदेखिने हुने भएकोले मैले अलि के गर्दैछु भने भिडियो ल्याएको छैन। त्यो काममा अब अहिले खिच्दा पनि पहिला खिचेको भिडियो जस्तै सोसरा नै छ, त्यही भएर काम चाहिँ भएको भइछ, तर त्यो उसमा चाहिँ भिडियोमा चाहिँ सेम सेम आउने भएर मैले गरेको छैन। केही डिफ्रेन्ट अलि नयाँ तर अलि धेरै काम भएपछि म तपाईँहरूसँग फेरि भिडियो चाहिँ ल्याउने छु साथीहरू है। यति भन्दै यो हजुरहरूले यो डिबिआर नेपाल वाइटी च्यानललाई माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नुहोला र यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला अनि छेउको बेल आइकन ट्याङ्ग दबाउनु होला भन्दै हजुरसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।